ढुङ्गा किन टेक्दिनँ म यहाँ?
यहाँ सुन्नु न,
ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
समाजलाई कुल्चिने भनेको गति छैन।
तपाईँको भनाइ चाहिँ के हो खासमा?
खोलाको ढुङ्गो, ढुङ्गो।
खोलाको ढुङ्गो। अनि खोलाको ढुङ्गो हो भने लानिदिनु न त नि।
अनि मैले के भन्छ, हुँदैन भनेको नि त। अघि आउने बित्तिकै लगिदिनु यो ढुङ्गो मैले।
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
अब नि गुरुबा, मेरा हजुरबा, यहाँ सुन्नु,
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गै हो।
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गा हो।
यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
तर पूजा गरेपछि देउता हो नि,
पूजा गरेपछि पूजा गरेर
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
मान्छेले।
ल उठाउनु, मेसिन लाग्नु हुँदैन।
मान्छेले उठाएर
पूजा गरेपछि त देउता मान्ने हो नि त हामी त।
यो शक्ति मान्छेले उठाएर चोट्नलाई किन लानुहोस्, तपाईँहरूको ढुङ्गो पुर्याउने खर्च म दिन्छु।
होइन मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
तपाईँका बारीका गरामा तपाईँ, म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो। अब तपाईँलाई छोटो छोटो उतार दिन्छु म, तपाईँ गोर्दु गर्नुहुन्छ?
किन
गोर्दु गरेर शिला राख्नुहुन्छ, मान्नुहोस्, टेके उहाँलाई बिर्छ।
नटेक्नु,
यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सिन्दुर गाजर गर्नुहुन्छ नि, लिना गर्नुहुन्छ नि, खोला गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्नु दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म?
हजुर, यति साह्रो त यो अहङ्कार
उतो परेको ढुङ्गो नि, त्यो परेको
ए मेरा बा माने, मैले त्यो कुरो माने, सक्छ माने, लैजाउँला, त्यो गरौँला नलैजाउँला आफ्नो ठाउँ रह्यो। तर यहाँ सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु मिल्दैन नि त।
धमीले आफूमा बालु हान्नु हुन्छ हुँदैन? हुन्छ कि हुँदैन?
के गर्नु?
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा
कसलाई बोध गरिन्?
कहाँ छ?
देवीले कसलाई बोध गरिन्? देवीले कसलाई बोध गरिन् पहिला?
शिलामा बसेर न्यु चाहिँ तपाईँले खोजिदिनु भयो नि त।
तपाईँ शिला भयो भने शिलै होइन भन्नुहुन्छ, शिला हो भन्नुहुन्छ।
यो शिला
उहाँलाई चाहिँ सोध्नु न। तपाईँहरू आएर ढोगिराख्नु भएको छ, हामीले
शिला भने तपाईँले निकालेर यहाँ अझै ढुङ्गा
हान्ने हाल्छ नि त। तपाईँले नि धर्म अनुसारको मानव अधिकार छ छैन भन्छ, एउटा मानव अधिकार छ नि। एउटा ढुङ्गा शिला हान्न लात्ती हान्न पाइन्छ?
हान्नु हुँदैन।
के मूर्खाइ क्या हो त यो? तपाईँको मूर्खाइ क्या हो?
देवीको शक्ति मलाई डराउने ल्याऊ, ढोका बसेँ म। बसेँ म।
भोलि केही तलमाथि भयो भने यस्तो त हुँदैन।
कसैले मलाई माया गर्नु पनि यी डरे पनि डरे। म बसेँ।
होइन, तपाईँ यतिको एउटा बुद्धिजीवी, यतिको मान्छेले यसो गर्नु
दुनियाँलाई के दुःख दिनु, खोलाभित्र ढुङ्गालाई के को दुःख दिनु?
मात्र बस्छ होइन।
गफ नगर्नु।
यत्रो समाजलाई चाहिँ समाजलाई कुल्चिने भनेको गति छैन।
तपाईँले नि उता खोलामा धुपाती गर्नु ढुङ्गामा लात्ती हाल्न मिल्दैन हौ।
यी बहिनी, यी चेली भनेको चाहिँ एउटा ऊ त्यतिकै या दुःख दिनु आएको होइन।
बालु हान्ने अधिकार छ?
बालु हान्ने अधिकार छैन, तर तपाईँले पनि आएर लात्ती नै हान्ने अधिकार छ।
यसरी हो। यत्रो समाजलाई चाहिँ कुल्चिनु भनेको
नभाग्नु नि, हामी कसैलाई हेरेर मात्रै जानु। यो लानु
उसलाई सपना दिएको हो यो शिलाहरू।
अन्याय नगर्नु ढङ्ग, तपाईँ बुद्धिजीवी मान्छेले।
धामी हो
यो लानु शिला।
उबाट चाहिँ
ए बाबा, ढुङ्गालाई हो नि त शिला मान्ने हाम्रो।
लैजाऊ न लैजाऊ, किन
माने, तर तपाईँले लात्ती नै हान्नुपर्छ भने के छ त?
के गर्छु त? ढुङ्गामा बसेर राख्छु म।
तपाईँले नि उता माई पूजा गर्नुहुन्छ, त्यो शिला काट्नु, शिला टेक्नु मिल्छ जब हामीले मान्यौँ मान्दा मानिने हो नि त।
यो फुटाउने ढुङ्गा ढुङ्गा गाह्रो लाउनुपर्छ अहिले उता लगेर खोलामा। त्यो ढुङ्गो लगेर खोलामा गाह्रो लाउनुपर्छ बाटो। त्यो ढुङ्गा कुन कुन लान्छौ? त्यो ढुङ्गा कुन कुन लान्छौ तपाईँहरू? खोलाको ढुङ्गो जम्मै लानुहोस् माथि लगेर मन्दिर बनाउनु।
त बनायो भने तपाईँको टाउको दुखाइ भयो त केही?